Karma Media presents Nepal Right Now podcast with Suraj Prasai. दाइ, यो फर्स्ट फोटो हेरौँ हामी।
2008।
यो बेइजिङ ओलम्पिक थियो। 8-8-8को समीकरण होइन दाइ?
8-8को समीकरण। मलाई एकदम मनपर्ने खेलाडी हो। म म्याराडोनाको एकदम बिग फ्यान हो फुटबलमा।
आहा आहा
त्यसपछि चाहिँ म मेसीको, म्याराडोना पछि मेसीको हो।
यस आहा
मैले त भेट्ला जस्तो लागेको थिएन, होइन।
आहा
सँगै भिलेजमा बस्ने, सँगै चाहिँ डाइनिङमा खाने, तर त्यहाँ त हजारौँ मान्छे हुन्थ्यो होइन।
आहा महाकुम्भै हो नि।
महाकुम्भ हो, चिन्दै चिन्दैन को मान्छे कहाँ ट्रेनिङमा गएको छ, आएछ गएको छ।
आहा
त्यो डाइनिङ हलै चारवटा थियो, कुन हलमा कसरी खाने के खाने भन्ने हुन्थ्यो नि त।
आहा आहा
अनि संयोगवश एक दिन चाहिँ भेट भएको हो, सँगै खाइरहेको रहेछौँ
त्यो कसरी सम्भव भयो? तपाईँ के थियो त्यो सिचुएसन के थियो भन्नु त?
होइन। अब यस्तो थियो, म आफ्नो गेमको लागि वरी थिएँ, टेन्सन थिएँ, प्रेसर थियो, नेपालले मलाई आशा गरेको थियो होइन।
आहा आहा ओहो
म त्यही प्रेसरमा थिएँ, कसरी ट्रेनिङ गर्ने। अब अलिकति फिजिकली चाहिँ म अनफिट थिएँ कि मलाई प्रब्लम के थियो भने मेरो शरीरले, मेरो खुट्टाले, निले साथ दिन्छ कि दिँदैन, दियो भने नै हुन्थ्यो मलाई त्यहाँ।
आहा
म त्यो अलिकति त्यो वरी थिएँ। अन्त चाहिँ सारा नेपालीले मलाई आशा गरेको थियो कसरी जित्ने, कसरी फर्स्ट म्याच जित्ने, कसरी सेकेन्ड म्याच जित्ने भनेर त्यो प्लानहरू बुनिरहेको हुन्थेँ।
आहा
अनि खाना पनि त्यति रुच्दैन थियो होइन, मान्छेलाई पनि त्यति धेरै हेर्दैन थिएँ।
आहा
त्यो त्यत्रो हजारौँमा कहाँ मान्छेलाई हेर्ने भने कि होइन।
आहा आहा
त्यो हेर्नै गएर त्यो घुम्नै गएपछि एउटा कुरा हो, जो चाहिँ अफिसियल हुन्छ नि त्यसले यसो हेर्ने, यता खिच्ने, यता फोटो खिच्ने, यता गर्ने यता गर्ने भन्ने हुन्छ।
अर्को कुरा हो। आहा
हामीसँग क्यामेरा पनि थिएन होइन, केही पनि थिएन कि
आहा तपाईँसँग पर्सनल त्यस्तो केही क्याप्चर गरौँ भने केही थिएन।
केही पनि थिएन होइन। हामी त अब ट्रेनिङ गरिरहेको थिएँ, ट्रेनिङ गरेर आएपछि भोकाएको थिएँ, अनि यसरी खाउँ भनेर गुरु र म, मेरो कोरियन गुरु र म टेबलमा बसेर खाइरहेको थिएँ।
आहा
अनि खाँदा खाँदै यतातिर अर्जेन्टिनाको टिम सर आएर त्यहाँ बसेर खायो।
आहा आहा
त्यो पनि मैले वास्ता गरेको थिएन कि होइन। अनि यसो हेर्दाखेरि कुनामा मैले मेसीलाई देखेँ, यो मेसी जस्तो छ भने। अनि मैले गुरुलाई भने कि गुरु, do you know Messi भन्यो भने उसले अँ yes I know, right there right there भनेको। उसले यसो yeah yeah he's Messi Messi, let's take photo भने होइन।
आहा
गुरुले नि भने कि अब हामीसँग क्यामेरा छैन, कहाँबाट फोटो खिच्ने होइन।
अ
अनि त्यसपछि के गर्ने के गर्ने भयो। अनि एकचोटि बोलाएँ, हाम्रो नेपालीलाई बोलायो जस्तो लाग्छ मैले, एकजना चन्द्रकला भन्ने बहिनीलाई, नानी यहाँ आऊ त तिमी यसरी एकछिन तुरन्त आऊ न, यो ब्लकमा यो डाइनिङमा यति नम्बरमा आऊ भनेपछि आयो कि एकछिनमा, किनभने खाना त टाइम लाग्यो नि त्यहाँ, धेरैजना थियो माग्ने खाने, यो त आधा घन्टा त लागिहाल्छ नि।
आहा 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 हो हो
अनि बोलाइसकेपछि अनि अब कसरी जाने त्यहाँ, अब त्यो चाहिँ उसलाई देख्दाखेरि ऊर्जा आयो क्या मलाई। तर खासै अब त्यो त त्यहाँ त एकदमै अब उसेन बोल्ट जस्तोदेखि लिएर होइन, अनि योमिनदेखि लिएर अनि त्यहाँ ठुल्ठुलो अब कोबी ब्रायन्ट भन्ने त्यो बास्केटबलको नम्बर 1 लिजेन्ड जुन बित्नुभयो, सबैजना थियो कि त्यहाँ।
सबै वर्ल्ड च्याम्पियनहरू ठुल्ठुलो ठुलो।
त्यो त्यति खिच्न चाहिँ रहर थिएन किनभने म प्रेसरमै थिएँ कि।
आहा
तर आफ्नो जुन आइडल जसको म बिग फ्यान हो त्यो चाहिँ त्यहाँ अगाडि देख्दाखेरि चाहिँ मन थाम्न सकिएन कि।
आहा
अनि म त जाने कि नजाने भन्ने कुरा भयो। मलाई थाहा थियो कि डिस्टर्ब गर्नुहुन्न खाइरहेको बेला, कसैले कसैलाई बोलिरहेको बेला, यो यति चाहिँ मलाई नलेज थियो।
आहा आहा आहा
अनि खाइरहेको थियो। अनि खाइसकेपछि जब चाहिँ उठेर कम्फर्ट सिचुएसन हुन्छ त्यसरी गएँ।
आहा कतिखेर कम्फर्ट सिचुएसन हुन्छ।
अनि मसँग पिन थियो नेपालको होइन, मैले excuse me can I take one photo with you भन्ने, यस स्योर भन्ने।
आहा
अनि त्यसपछि मैले त्यो this is my badge Nepal flag भने, उसले लगाएन त्यतिखेर, हातले समातेको थियो।
आहा
मैले लगाउन त अब जिउमा हात लगाएन होइन।
आहा
अनि त्यसपछि हामीले फोटो खिच्यौँ, is very happy, मेरो गुरुले पनि खिच्नुभयो।
आहा
अनि त्यहाँ चाहिँ अब जब मेसी यति डाउन टु अर्थ, मतलब छैन उसलाई कसै हाई फाई गर्ने, म यस्तो खेलाडी हुँ भन्ने घमण्ड भन्ने त्यो म उसलाई त्यो छैन। उसलाई मलाई लाग्छ कसरी जितौँ मात्रै थियो होला जस्तो लाग्छ कि उसको मनमा।
आहा जे चिज तपाईँमा पनि थियो कहीँ न कहीँ होइन, त्यो मोमेन्टभन्दा अघि पछि वरिपरि।
अनि त्यति होइन एक्ज्याक्टली एकदम वरी थिएँ नि म पनि, कसरी जित्छ देशलाई कसरी जित्छु भन्ने। ऊ त्यतिखेर क्याप्टेन रहेछ ओलम्पिकमा, त्यतिखेर गोल्ड मेडल पनि जित्यो नि उसले, उसको टिम सबैले।
आहा आहा
अनि फोटो खिचेँ, एकदमै रमाइलो लाग्यो गरेँ। मैले नेपालबाट हो होइन, इङ्ग्लिस त्यति धेरै आउँदैन थियो, यस र नो मात्रै हो उसको पनि।
आहा
त्यही भएर त्यतिकैमा हामी गयौँ। त्यसपछि मैले खिचेपछि त्यहाँ चाहिँ त्यो थाहा पाएँ कि त्यो मेसी हो भनेर थाहा पाएपछि यति भिड लाग्यो होइन। अनि उसको के कोचले चाहिँ लगेर गयो, किनभने उसलाई रेस्ट चाहिन्छ होइन। त्यहाँनिर त्यस्तो अब सेक्युरिटी आइहाल्यो, त्यस्तो भएको थियो।
आया आहा
त्यो मोमेन्ट चाहिँ मलाई एकदमै मेरो लागि चाहिँ अनफर्गेटेबल मोमेन्ट हो यो।
त्यो 2008मा भेटेको लियोनल मेसी हरेक गेम अहिलेसम्म सेम छ।
अहिलेसम्म सेम छ,
त्यो पर्सनालिटी हेर्नु न होइन, त्यो वर्ल्ड च्याम्पियन भयो होइन, अहिले कोपा अमेरिका जित्यो होइन।
एटिट्युड चाहिँ चेन्ज छैन। कोपा अमेरिका जित्यो,
त एउटा लेजेन्डको स्वभाव चाहिँ बन्ने रेकर्डहरूबाट खासै प्रभावित नहुँदो रहेछ क्या, त्यस्तो लाग्यो तपाईँलाई?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यही भएर मैले पनि अहिलेको जेनेरेसनलाई भन्छु, एउटा एउटा गेम खेल्यो, ब्ल्याक बेल्ट पायो अथवा एउटा राम्रो नेसनल प्लेयर भयो भन्दैमा धेरै उत्साहित हुनु र धेरै हुनु पर्दैन।
आहा
लियोनल मेसीबाट सिक्नुपर्छ।
आहा,
बार्सिलोनाबाट कति जितायो होइन, अहिले आएर अमेरिकाबाट खेल्दाखेरि इन्टर मियामीबाट कति खेलायो, फुटबलको कल्चर डेभलप गरिदियो अमेरिकामा उसले होइन।
ट्रु। इन्टर मियामीमा ट्रु।
म अस्ति गएर अमेरिकामा उसको गेम हेर्ने भनेको टिकटै पाएन, यति महँगो टिकट कि।
आहा
भनेपछि अहिलेसम्म ल हेर्नु त 2008मादेखि हिरो हो, अहिलेसम्म सेम फर्ममा छ, सेम हिरो छ, सेम तरिकाको उसको क्रेज छ। जबकि अमेरिकामा फुटबल भनेको सकर सकर भन्थे होइन, यसलाई फुटबललाई चाहिँ खासै प्रायोरिटी दिएको थिएन।
आहा,
Because of Messi अहिले मलाई लाग्छ हरेक स्टेडियम प्याक हुन्छ अरे कि उसले खेल्ने भनेर।
ट्रु। हामीले कोपा अमेरिकातिर हेर्ने भने ब्राजिल अनि उरुग्वे अलिकति राम्रो टिम छ है, अनि त्यसपछि अर्जेन्टिना होइन, यो तिन चारवटा टिमहरू चाहिँ वर्ल्ड च्याम्पियनसिपमा पनि होइन, वर्ल्ड कपमा पनि भिडिराख्ने भएको हिसाबले अलिकति सिनमा आउने हो। यो फोटोसँग तपाईँलाई मैले किन जोडेँ भने नि दाइ, त्यसपछि मेसीले जति गेमहरू खेल्दै आयो नि त्यहाँ उसका रेकर्डहरू पनि ट्रफीहरू आए होइन, मलाई लाग्छ मेसीका घरहरू अहिले ट्रफीले भरिएका छन्, तपाईँलाई नोस्टाल्जिया बनाउला सायद।
अनि मैले त्यसपछि मैले जति जति जित्दाखेरि अनि मैले चाहिँ त्यो फोटो चाहिँ जहिले पनि हाल्छु होइन। अनि मलाई मान्छेले भन्छ एउटै फोटोले यसले चाहिँ पुरै खाइरहेछ है भनेर भन्छ होइन। म I really feel proud जब म त्यो फोटो राख्छु। अस्ति पनि कोपा जित्दाखेरि म धनगढी थिएँ, मैले बडा प्राउडली मैले राखेँ कि कङ्ग्रेचुलेसन मेसी भनेर। अब what ever जे जस्तो भयो भने मैले अँगालो हालेर साथी प्रायः हात जोडेर हात के अरे मिलाएर I'm from Nepal भनेर एउटा इन्ट्रोडक्सन गरेर गरेको मान्छेले भनौँ न उसको त डाइहर्ड फ्यान छन् नि, मान्छे मरिदिन्छन् नि, भेट्न नपायो भने कस्तो हुन्छ नि, नभेटेर खालि टाढाबाट हेऱ्यो भने मैले त भेटेको हो नि त भनेर म चाहिँ आफूले आफूलाई चाहिँ अलिकता I feel proud.
True true. तपाईँले भेटेको चिज तपाईँ एज अ नेसनल प्राइड भएको हिसाबले मेसीलाई सिङ्गो नेपालले भेटे बराबर नै हो।
तर नेपाल म एउटै कुरा के भन्छु भने मेसीलाई भेट्नु नभेट्नु, ठुलो खेलाडीलाई भेट्नु नभेट्नु भन्दा पनि त्यो खेलाडीबाट हामीले के सिक्ने, त्यो खेलाडी कस्तो खालको हो, त्यो खेलाडी बन्ने कसरी भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट।